आज चाहिँ म मुहारमा मुस्कान अनि खाली क्रेट र साथमा पैसाले भरेको गोजी लिएर घर आएको छु। अब घर आएपछि मेन कुरा भनेको पहिला सुरु त मम्मीले पैसा बुझाउने। अब बिहान बिहान यत्रो पैसा कमाएर ल्याएर दिएपछि अलिकति कमिसन त चाहियो नै। अनि यो 200 रुपियाँ चाहिँ मेरो कमिसन। अनि म यो चोर जस्तो हुलिया बनाएर कुनै ब्याङ्क लुट्न होइन, मासु लिन जान लाग्यो। अरू कुरा त त्यस्तै हो, जाडो महिनामा स्कुटी पनि लास्टै ल्याङ गर्छ, स्टार्टै हुन खोज्दैन यार। गाइज, म मासु लिएर आइसकेँ, बट घाम पनि अझै लागेको छैन। सो फाइनली अहिले चाहिँ म घर पुगिसकेँ नि। यता हाम्रो मम्मीले भने पुरानो भाँडासँग नयाँ भाँडा छाड्दै हुनु रहेछ। हामीले यो तिनवटा पुरानो भाँडा दिँदाखेरि हामीले एउटा नयाँ डेक्ची पायौँ, त्यो पनि अझ अलिकति पैसा दिएर। अब यत्रो बेरपछि फाइनली हाम्रो सूर्य देवताले पनि अलिकति दर्शन दिनुभएको छ। अहिले फेरि लुक्ने बेर छैन, झ्यापझुप नुहाइहाल। मौसम त अलरेडी चिसो नै थियो, नुहाएपछि झन् जाडो बढ्यो। अब यस्तो चिसो मौसममा बेस्ट भनेको ढेँडो र गुन्द्रुक हुन्छ। ढेँडो गुन्द्रुकको पावर 24 our. अहिले चाहिँ म त्यही पावरको प्रयोग गर्न लागेको छु कुखुरा बनाएर। गाइज, त हाम्रो बन्टु भाइ पनि बिहे गर्ने उमेर भइसक्यो, अहिलेसम्म मम्मीले नुहाइदिइराख्नु भएको छ। बट तपाईँलाई पनि थाहा होला मम्मीले नुहाइदिँदा कस्तो हुन्छ, लास्टै दुख्ने गरी मिचिदिनुहुन्छ यार। गाइज, घरमा दिदी बहिनी नभएपछि सबै काम आफै गर्नुपर्छ, ठुलो पनि आफै लिप्न पर्छ यार। बट मैले यो काम त केटीले नै गर्नुपर्छ भन्न खोजेको चाहिँ होइन फेरि।